हेलो, गुड मर्निङ साथीहरू। आज म यहाँहरूमाझ युनिट 7 लिएर उपस्थित भएको छु। आज म तपाईहरूलाई इन्सर्ट मेनु अन्तर्गतको यो टेबल को बारेमा केही कुराहरू सेयर गर्न गइरहेको छु। टेबल अथवा फर्मेट पनि भनिन्छ यसलाई। म ढिला नगरिकन तपाईहरूलाई सरासर काम गरेर देखाउन चाहन्छु। तपाईले सबभन्दा पहिला कहाँ तपाईलाई टेबल चाहिएको हो, आवश्यकता कहाँ परेको हो, त्यहाँ क्लिक गरेर कर्सर राख्नुहोस्। त्यस पछाडि टेबलमा जानुहोस् अनि यसरी तपाईले र र कोलमहरूलाई कतिवटा चाहियो यो तरिकाले पनि ड्र्याग गर्न सक्नुहुन्छ। क्लिक गर्नु बित्तिकै तपाईको फाइलभित्र चाहिँ कर्सर राखेको ठाउँबाट यो टेबल बनिन्छ। यसलाई कोलम भनिन्छ, यसलाई र भनिन्छ। अहिले तपाईको फाइलभित्र 1 2 3 4 5 पाँचवटा र र 1 2 3 4 5 पाँचवटा र देख्नुहुन्छ तपाईले। र यसलाई मैले लेआउटमा गएर डिलिट गरेर डिलिट टेबल गरेँ। फेरि म तपाईहरूलाई सेयरिङ गर्न चाहन्छु यसको बारेमा। तपाई एकचोटि फेरि इन्सर्टमा जानुहोस् र टेबलमै जानुहोस्। यसरी कोलम र र टेबल ल्याउनुभन्दा या तल टेबलदेखि मुनि तल इन्सर्ट टेबल भन्नेमा गएर ल्याउन चाहिँ ठिक हुन्छ। म चाहिँ त्यसरी ल्याउने गर्छु। तपाई इन्सर्ट टेबलमा क्लिक गर्नुहोस्। त्यस पछाडि नम्बर अफ कोलम देख्नुहुन्छ तपाईले यहाँ। नम्बर अफ कोलम, तपाईलाई कोलम कति चाहिएको ठ्याक्कै हान्नुहोस्। तपाईलाई सपोज 8वटा कोलम चाहिएको, 8 लगाउनुहोस्। अथवा तपाईलाई नम्बर अफ र कति चाहिएको हो त्यसलाई मेटाएर 12 लेख्नुहोस्। ओके गरिदिउँ। त्यो अनुसार नै 8वटा कोलम र 12वटा र चाहिँ यहाँ आइसकेको छ। र यसलाई आवश्यकता अनुसार तपाईले यो कोलम र यो कोलमको बिचमा एउटा धर्का छ, रेखा छ ठाडो, त्यहाँ तपाईले माउस लानुभयो भने यो खालको सङ्केत आउँछ। दायाँ बायाँमा एउटा एउटा एरो भएको, यसलाई थिचेर तपाईले देब्रेपट्टि तान्नुभयो भने यो देब्रेपट्टिको कोलम सानो हुन्छ र दाहिनेपट्टि तान्नुभयो भने त्यही अनुसार आवश्यकता अनुसार ड्र्याग गर्न सक्नुहुन्छ तपाईले। अब त्यस्तै तपाई माथि जानुस्, जस्तो तपाईलाई यो र ठुलो बनाउनु पर्यो भनेदेखि फेरि त्यसरी नै सेम त्यो रलाई पनि ठुलो बनाउन सक्नुहुन्छ आवश्यकता अनुसार। अब तपाईले यहाँभित्र लेख्ने हो, यो फर्मेटभित्र कर्सर राखेर लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ केही कुराहरू लेख्न चाहन्छु, सिरियल नम्बर। त्यस्तै अब यहाँ ट्याब छ, यो किबोर्डको दाहिनेपट्टिको क्याप्स लकभन्दा माथिको एउटा बटन, क्यू अक्षरभन्दा परतिरको एउटा बटन छ, त्यसलाई ट्याब बटन भनिन्छ। त्यहाँ दुईवटा एरो दायाँ बायाँ फर्काइएको छ। त्यो ट्याब बटन तपाईले थिच्नुभयो भने अटोमेटिकली कर्सरहरू विभिन्न सेलहरूमा सर्दै जान्छ। अघि पनि मैले भने तपाईलाई यसलाई कोलम भनिन्छ, यो ठाडोलाई, अनि यसलाई र भनिन्छ, अनि एउटा मात्र बक्सलाई चाहिँ सेल भनिन्छ। छुटेको कुरा त्यो थियो। सेलभित्र कर्सर राखिसकेपछि त्यसलाई अर्कोमा माउसले क्लिक गरेर जान्छ। तर जतिसुकै बेला तपाईले माउसलाई पक्रिराख्न भ्याउनुहुन्न, त्यो कारण तपाईको किबोर्डमा हात हुने भएको हुनाले ट्याब हानिदिनु भयो भने चाहिँ छिटो हुन्छ। अब अर्थात् तपाईले यो दाहिनेपट्टि नम्बर निम्लकदेखि नम्बरदेखि मुनि डिलिट र पेज अप पेज डाउनदेखि मुनि अप एरो डाउन एरो देख्नुहुन्छ। तपाईले चारवटा एरोहरू चारतिर फर्केको देख्नुहुन्छ। त्यो एरोहरूबाट पनि तपाईले डाउन एरोबाट तल, अप एरोबाट माथि, लेफ्ट एरो राइट एरो, त्यहाँबाट पनि तपाईले कर्सरहरू चाहिँ विभिन्न सेलहरूमा सार्न सक्नुहुन्छ। यानि कि हामीलाई लेख्न सजिलो होस्। मैले यहाँ नेम लेखेँ, यहाँ एड्रेस लेखेँ, यहाँ मोबाइल नम्बर लेखेँ। यसरी नै तपाईले यहाँभित्र लेख्दै जान सक्नुहुन्छ। अब हामीलाई टेबल यति मात्र भएर पुग्दैन, खासमा हामीले यो टेबललाई विभिन्न आवश्यकता अनुसार डिजाइनिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो फर्स्टमा लेआउट सिकाउँछु आज म तपाईहरूलाई। लेआउटमा जानुहोस् अनि त्यस पछाडि जस्तै मैले लास्टको कोलममा क्लिक गरेँ, यहाँ तल क्लिक गरे पनि माथि बिचमा क्लिक गरे पनि यो कोलम एउटै हो, यहाँ कर्सर राखे पुगिहाल्छ। अनि तपाई यो माथि अहिले तपाई लेआउटमा क्लिक गरिसक्नु भएको छ, तपाई इन्सर्टमा हुनुहुन्थ्यो, लेआउटमा क्लिक गरिसक्नु भएको छ। यो लेआउटको डिलिट भन्ने बटन छ, त्यहाँ गएर डिलिट कोलम गरिदिनु भयो भने तपाईको जहाँ कर्सर बसेको थियो त्यो कोलम चाहिँ हटेको छ। त्यस्तै आवश्यकता अनुसार तल लास्टको कोलम लास्टको रमा तपाईले क्लिक गर्नुहोस्। यो र तपाई हटाउन चाहनुहुन्छ भने यहाँ अथवा यहाँ जहाँ क्लिक गरे पनि भयो लास्टमा, अनि डिलिट र गरिदिनु भयो भने चाहिँ र पनि डिलिट हुन्छ। त्यस्तै तपाईले डिलिट टेबलमा क्लिक गरिदिनु भयो भने टेबल पनि हट्छ। अब त्यसरी नै अब यहाँ यतापट्टिको चाहिँ र र कोलम थप्ने हो। इन्सर्ट एबोभ कोलम राखेकोदेखि एक कर्सर राखेकोदेखि माथितिर तपाईँले एउटा र थप्नु पर्यो भनेदेखि इन्सर्ट एबोभ गरिदिने, त्यस्तै इन्सर्ट बिलो मुनिपट्टि, त्यस्तै यहाँ क्लिक गरौँ इन्सर्ट राइट, त्यस्तै यहाँ क्लिक गरौँ इन्सर्ट लेफ्ट। भनेपछि यो दुईवटा राइट र लेफ्ट चाहिँ कोलम थप्ने अनि एबोभ र बिलो चाहिँ र थप्ने काम गर्छ यसले, र यिनीहरूले चाहिँ हटाउने काम गर्छ। हामीलाई बुझ्न सिम्पल छ, यो डिलिट गर्ने, यो यहाँ चित्रबाट यसको आइकन लोगोबाटै पनि तपाईँले राम्रो हेर्नुभयो भने प्रष्ट हुन्छ। अब र यो तिनवटा आज हामी पढ्छौँ। जस्तै मैले यो दुईवटा कोलमलाई सेलेक्ट गरेँ, त्यस पछाडि माथि गएर मर्ज सेल भन्ने छ, त्यहाँ गएर क्लिक गरिसकेपछि तपाईँको यो सेल मर्ज भयो। अर्थात् तपाईँले आवश्यकता अनुसार तपाईँले कतिवटा कोलमलाई सेलेक्ट गर्नुहुन्छ, मर्जमा क्लिक गरिसकेपछि त्यतिवटै कोलम र र मर्ज हुन्छ। यसको काम चाहिँ मर्ज गर्ने हो, आवश्यकता अनुसार हामीलाई मर्जिङ पनि गर्नुपर्ने हुन्छ। फेरि तपाईँले स्प्लिट पनि गरिदिन सक्नुहुन्छ। जस्तै मैले अहिले यो मर्ज गरेको ठाउँमा कर्सर राखेँ, त्यस पछाडि त्योभन्दा पहिला तपाईँले कतिवटा कोलम मर्ज गर्नुभएको थियो त्यो काउन्ट गर्नुपर्ने हुन्छ। 1 2 3, यहाँ तिनवटा कोलम मर्ज गर्नुभएको थियो भने र चाहिँ 1 2 3 4 चारवटा र चाहिँ मर्ज गर्नुभएको थियो भनेपछि तपाईँले कर्सर राख्नुपर्छ अनि स्प्लिटमा क्लिक गरेर नम्बर अफ कोलममा 3 अनि नम्बर अफ रमा चाहिँ 4 हानेर ओके गर्नुभएपछि तपाईँको यहाँ फेरि जस्ताको तस्तै पनि बनाउन सक्नुहुन्छ। अब तपाईँले अर्को स्प्लिट टेबलको काम बाँकी छ। जस्तो तपाईँले लेख्दा लेख्दै यो टेबललाई दुईवटा बनाउनु पर्ने भयो भने यहाँ कर्सर राख्नुहोस् अथवा कुन ठाउँबाट तपाईँले स्प्लिट गर्नुहुने हो कर्सर राख्नुहोस्, त्यस पछाडि स्प्लिट टेबलमा क्लिक गरिदिनु भयो भने चाहिँ यो टेबल दुईवटा बन्यो। अब आवश्यकता अनुसार तपाईँले त्यो तलको लास्टको टेबलमा अरू केही कुराहरू फेरि प्लस गर्न सक्नुहुन्छ। र यो टेबल आफूलाई आवश्यक छैन भन्ने लाग्यो भने टेबलभित्र कतै एक ठाउँ कर्सर राखे भइहाल्छ अनि डिलिट गरौँ, डिलिट टेबल गरिदिउँ। हस् त साथीहरू, मैले आज यहाँहरूलाई टेबल अथवा फर्मेट बनाउने तरिका सिकाएँ। आशा छ यहाँहरूले पनि प्र्याक्टिस गर्दै हुनुहुनेछ भनेर। र यदि तपाईहरूले प्र्याक्टिस गर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूले मुनि सल्लाह सुझावहरू पनि भिडियोको मुनि कमेन्ट्समा सल्लाह सुझावहरू पनि राखिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला हाम्रो च्यानललाई, घन्टीमा पनि दाबिदिनु होला, बेलमा पनि, किनभने त्यसको कारण यहाँहरूले हरेक दिन हामीले बिहान 7 बजे हामीले यो आफ्नो युट्युब च्यानलमा चाहिँ यो युनिटको भिडियोहरू राखिसकेपछि यहाँहरूको मोबाइलमा अथवा युट्युबमा अटोमेटिकली नै डिस्प्ले हुनेछ, त्यसैले यो सजिलो हुनेछ। हस् त साथीहरू, आजलाई बिदा पाऊँ, भोलि अर्को युनिट लिएर हामी आउने नै छौँ। धन्यवाद।